Vyas Media Network. कतिको त्यो ट्रिकी थियो कि हुन्छ नि होइन, तिमीले सुने अनुसार होइन, बाबाले भने अनुसार होइन, त्यो
ट्रिकी त अब मैले सुने अनुसार त मम्मीको स्यालेरी पनि यहाँ अफिसमा स्टाफहरूलाई दिएछ हो, त्यो त्यस्तोसम्म पनि हुन्थ्यो।
त्यो स्ट्रगल थियो एकदमै। मेरो वाइफ चाहिँ उता हायत होटलको आर्किटेक्ट इन्जिनियरिङमा डिपार्टमेन्ट होइन, इन्जिनियर हो नि त, उता जब हुन्थ्यो। अनि मेरो यता पुतली सडकको स्टुडियो स्टार्ट गर्दाखेरि चाहिँ अनि अब त्यो बेला म पोर्टफोलियो बनाउनु अब म फोटोग्राफरै बन्छु, स्टुडियो नै खोल्छु भनेर सुरु गरिहाल्यो, आँटिहाल्यो।
आँटिहाल्यो।
अनि भाडा तिर्नु पर्थ्यो 4000 रुपियाँ महिनाको। अनि महिनाको 4000 रुपियाँ जम्मा हुनु भनेको मैले कम्तीमा पनि 10वटा पोर्टफोलियोभन्दा बढी गर्नु पर्थ्यो। 10 देखि 15वटा पोर्टफोलियो गरेपछि मैले 4000 कमाउँथेँ होला सायद।
त्यो दिनको एउटा गर्नै पर्यो।
एउटा गर्नै पऱ्यो, त्यस्तो टाइपको थियो। अनि 500बाट मैले 800 जति गऱ्यो भने पनि 400 रुपियाँ बस्थ्यो मेरो जम्मा जम्मी। अनि 1200 गऱ्यो भने बल्ल 600 रुपियाँ भनौँ 800 रुपियाँ जति बस्ने हुन्थ्यो एउटा फोटोसुटमा। तर गाह्रो के हुन्थ्यो भने फोटो खिच्न आउँथ्यो, फोटो खिचेपछि त्यो मान्छे दुईवटा फोटो लिएर भागिदिन्थ्यो क्या, प्रिन्ट भइसकेको हुन्छ फोटो। अब वाउ क्या राम्रो फोटो भन्यो, अनि खोइ मलाई दुई हतार छ कि दाइ दुईवटा फोटो लान्छु है भने दुईवटा फोटो लिएर गयो, पैसा तिरेको छैन क्या।
ताप
सो त्यस्तो टाइपको फोटोहरू पनि अहिलेसम्म पनि मसँग बाँकी छ त्यो फोटोहरू। सो त्यसरी पनि भयो।
त्यही भएर फाल्न पनि मान्नुहुन्न उहाँ त्यस्तो फोटो, त्यो चाहिँ राखिरहेको छ सबै।
कहाँ फाल्ने त्यस्तोहरूलाई त, झन् राख्ने नि तिनीहरूलाई त।
We have so many pictures होइन त्यस्तो।
Tomorrow these guys might be politicians, big business people. आऊ अब भनेर।
अनि त्यसरी त्यो हुँदाखेरि चाहिँ कस्तो भएको थियो नि, एउटा टाइम चाहिँ यस्तो आएको थियो, त्यही 1993तिरै हो, 94तिरै हो, फोटो खिच्यो। अनि अब स्यालेरी जब जुन बेलामा अब स्टाफको स्यालेरी पनि एकदमै कम थियो, मेरो एकजना मात्रै स्टाफ थियो त्यो बेलामा। अनि भाडा तिर्नु पर्थ्यो 4000 रुपियाँ स्यालेरी थियो, त्यसै 1500 रुपियाँ कति स्यालेरी थियो क्या, 1200 रुपियाँ कति थियो। अनि त्यो दुइटा भनेको 5-6 हजार रुपियाँ मलाई चाहिन्थ्यो, चिया खर्च सदा गर्दा 6000 7000 चाहिन्थ्यो। अनि ठ्याक्क एक गते पुगेपछि त्यो घरपट्टि ठ्याक्क दिनै पऱ्यो पैसा।
त्यो त पर्यो।
अनि म चाहिँ 3-4 गतेसम्म यसो अलमल पारेर अनि मेरो वाइफको स्यालेरी आएपछि उसले दिएपछि अनि त्यो पैसा लिएर गएर म भाडा तिर्न्थेँ क्या। सो त्यसरी चाहिँ मैले लगभग लगभग 10-12 महिना त्यसरी चलाएको थिएँ मैले। सो त्यो स्ट्रगल एकदमै च्यालेन्जिङ खालको थियो।
तपाईँले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला। Vyas Media Network.